आज चाहिँ मेरो बाबाले मेरो च्यानललाई स्टार्ट गरिदिनुहुन्छ। ल, मेरो बाबालाई साह्रै बोल्न मन लाग्छ, त्यही भएर बोल्न दिनु पऱ्यो कि। ल भन्नुहोस्।
Hello everyone, good morning. Welcome to you my daughter YouTube channel vlog.
ल हुन्छ, यही हो है, यसरी नै हो। ल ल, welcome to my
भ्लगमा सबै कृपया लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जो जति छ पुरै गरिदिनु होला।
ल, हाम्रो बाजु पनि आइसक्नु भएको छ माथि घरबाट। आज बाजे बजे यहीँ खाना खान आउनुभएको। बाजु, ल सबैजनाले हेलो गरिदिनुहोस्। हेलो गर्नु के, मामाहरूले हेर्नुहुन्छ, आथे मामाहरूले, हाजीहरूले हात यस्तो हल्लाउनु। ल, मेरो माइतको बाजु, मेरो बाजु, मेरो बाजु 87। तपाईँ कति वर्ष भयो बाजु? कति वर्ष हुनुभयो? 88 भयो? ए, 88 इयर्स ओल्ड हुनुभयो मेरो बाजु है। मेरो बाजु आपा हेर्दै जानु होला। अब चाहिँ नि म मासु लिन जान लाग्छु, हेर्नु है त।
ल।
अहिले चाहिँ नि म मासु लिन जान लाग्छु। मामा मासु लिएर आउँछु। ल, अहिले म दाइ र दिदीको दोकानमा आएर बङ्गुरको मासु काट्दैछु। त्यो दिदीले काट्दै हुनुहुन्छ। अहिले म यहाँ रिठापानी समाजघरमा आएको। मामाहरू बसिराख्नु भएको छ, हाम्रो वडा अध्यक्ष मामाहरू। बजे र आमाले यहाँ तोरी उखाल्दै हुनुहुन्छ। म मासु लिएर आएँ, भुन्टाले पनि हो यो तोरी। म मासु लिएर आइसकेँ। यता दाइले पनि आफ्नो काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ म मासु फ्राई गर्दैछु, यता दाल पकाएको छु अनि यता मासु पकाउँदैछु यो पुरानो कराईमा। युकेमा पो हाम्रो सम्झना माइजू र पुष्प बज्यैले के कस्तो हाँसो लाउने गरेर गर्नुभएको के। नेपालमा यो त्यस्तै त हुन्छ नि, कराईहरू एउटा बिँड नभएको के नभएको भनेर। कस्तो त्यो एउटा बिँड नभएको अनि पुरानो पुरानो कराईहरूमा पकाएको मासु के कस्तो मिठो भयो जस्तो लाग्छ नि, नयाँ कराईहरूभन्दा के त्यो पुरानो पुरानो कराईहरूमा सजिलो नि हुन्छ। अनि त्यो पुरानो कराईमा हाम्रो पहिलेदेखिको धेरै यादै जुड्यो हुन्छ। कतिवटा बच्चा, बालबच्चा, दिदीबहिनी, दाजुभाइ है, हाम्रो घर परिवार हुर्किएको हुन्छ त्यो कराईमा। माया धेरै भएर हो कि यो पुरानो कराईहरूमा पकाउँदा एकदम खाना पनि मिठो भयो जस्तो लाग्छ कि मलाई नि। हाम्रो माइजू र पुष्प बज्यैले नि उहाँ एउटा कानमा कानै नभएको कराईमा पकाउनु भएको थियो। मेरो त दुईवटा कान त छ है बज्यै र माइजू, हेर्नुहोस्, कराई पुरानो भयो नि। ल, अब म चाहिँ यहाँ चटनी पिन्छु। यो लसुन हालिदिएँ, लसुन, टिमुर, खोर्सानी, नुन, टमाटर, धनियाँ छ। अब यो चटनी पिन्छु है म। साथीहरू, लाइनै गइगयो, यस्तो हुन्छ कि दुःख पाउनु सुर्बल लाउनु भने जस्तो। अब फेरि सिलौटोमै पिन्छु, मिठो पनि हुन्छ, के गरेर चाहिँ नि है। यस्तो जाब लाइन गयो जाओस्, हामी यहाँ पिनिदिन्छ सिलौटोमै। अब ढेँडो पकाएर ढेँडो खाने चटनी पिनेर। तरकारी सरकली पाकिसक्यो। ल ल, अहिले बज्यैले ढेँडो मस्काउँदै हुनुहुन्छ। हाम्रो बज्यैले मिठो ढेँडो पकाउँछ, स्वादिष्ट झ्याप्रे कोदोको च्वाइँ च्वाइँ बनाएर ढेँडो पकाउँदैछ बज्यैले। अब ढेँडो खाने। ल, अहिले बाजेले ढेँडो खाँदै हुनुहुन्छ। हाम्रो बाजेले ढेँडो र बँदेलको मासु, होइन बाजु? मिठो भएछ? अँ, देखाउनु परेन। तपाईँको छोरा, बुहारी, छोरी, ज्वाइँ, भान्जा, भान्जी, दिदी, बहिनी, इष्टमित्र सबैजनालाई केही भनी नरान। अब यता बजैले खाँदैछ ढेँडो। ढेँडो मिठो भएछ? बजैले त खाइसकेछ, खाइसक्नु भएछ बजैले। ओ बाजे, ढेँडो मिठो भएछ? ल खानु खानु।
यता बजेलाई नि ल, कस्तो भएछ ढेँडो?
ए मिठो।
आफूले पकाएको ढेँडो कस्तो भएछ?
मिठो भएछ, पकाउन सक्न।
ल यता हाम्रो भुन्टा दाइले नि खाँदैछ ढेँडो। अब हामीले खाने हो सेकेन्ड लट। आमा बाबा हुनुहुन्थेन, भर्खरै आउनुभयो, अब हामी खान्छौँ है। ल अहिले चाहिँ नि आमाले ढेँडो खाँदैछ बङ्गुरको मासुसँग।
ढेँडो मिठो भएछ।
This is my
ढेँडो यता पनि मिल्छ म त।
ल हाम्रो साइली आथेले पो है डल्लो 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 गरेर राख्नुहुन्छ अनि
उता उता
केटाकेटी खेले जस्तो गरेर पछि न सबै खानुहुन्छ नि। ल हाम्रो साइली आथे र मैले आथेलाई हामीले मिस गरे है।
मिस गरेछ बङ्गुरको मासुसँग ढेँडो खाँदा।
ल हाम्रो आथे नेपाल आइसी आउन आएको थिएँ, सबैजना आउन। हामीले यस्तो झ्याप्रे कोदेको आनन्दीको उस जस्तो चप चप परेको। अब म खान्छु ल। म साग यति ठुल्ठुलो गरेर हालेको छु, हिजो गाउँबाट ल्याएको साग पकाएको। सुकुटी पनि खानु। रिठो पानीको कोदोको ढेँडो हो यो। यो झ्याप्रे कोदो गाउँको भन्दा नि मिठो हुन्छ झन्।
तर हारियो सुकाएर होला, एक बोरा सुकाउँदा दुई पात तिन पाथी पनि नबस्ने कोदो।
ए
अस्ति एक थैलो सुकाएको त्यो सानो बाल्टीभरि मात्रै बस्छ पिरो। स्वाट्टै आधाभन्दा धेरै घटी
भएको कोदो।
भात लिएर आउनु न,
जाने झ्याम्रे के
मासु नै हालेर आउनु।
झ्याम्रे कोदो भनेको यो त नगुम्साएर होला नि।
म त ढेँडो लभर हो, म त ढेँडो एकदम मनपर्छ, सानैबाट खान्थेँ मैले। मेरो भाइ बहिनीले अलिक खान्थेन सानोमा, म चाहिँ सानैबाट ढेँडो, म चाहिँ भात नखा ढेँडो मात्रै खा भने पनि सक्छु। खाएको भिडियो बनाएको त ढेँडो खाएको भिडियो त काटिएछ, क्या मजाले ढेँडो
अस्ति
जान समिरा चटनी खाइ अलग्गै लैजा त।
खाएको थियो, काटिएछ। किन होला चटनी नखाने।
कति टस्सै उसमै गाड्यो। तर यो कम्पनीले चाहिँ यहाँ सासु त।
अब भात खाएको हेर्नुहोस् है, झन् बङ्गुरको मासुसँग ढेँडो खाएको त झन् आउँदै पो नआएछ।
अँ त्यो नयाँ चामलको भात जस्तै हुने है।
अलिक पानी थोरै
तातै खान पर्छ अहिले। हाम्रो कहिले लैदियो पऱ्यो चामल।
अझै कुटेर खान्छ सब भोलि नआउँदा।
भएको जेठो बुढो आएको पोहोरको छ नि मन्सुरी 10 पाथी त्यो खाइखुइहरू
घाँस र
माथि छ नि। अब त्यो कुट्ने हो, त्यो अब 2-3 टोक्री छ।
कोलेस्ट्रोलको रहेछ, कोलेस्ट्रोल टाढा टाढा हुन्छ क्या।
ल हेर्नुहोस् है मेरो बाबुआमाको खानेकुराहरू, यति दबाई लिएर आउनुभयो बिहान गएर एक महिनाको लागि।
यो कोलेस्ट्रोल हो क्या, कोलेस्ट्रोल।
2 महिना भयो।
दबाई मात्रै खाएर अघाउँछ, भात खानु पर्दैन है तपाईँहरूले।
यो प्रेसरको र यो प्रेसरको कुन हो?
अब प्रेसर रे, कोलेस्ट्रोल रे, थाइरोइड रे, सुगर रे, ग्यास्ट्रिक रे,
यो कोलेस्ट्रोल क्याल्सियम
बेलुका बेलुका
अनि कहिले घुँडा दुख्ने रे, के हो यस्तो, यत्रो दबाई
यो
बाबा यो दबाई यो कुन होला?
खानुपर्ने होइन।
यो होला, यो होला छुट्टै हो।
ल यस्तो दबाईको
अहिले तिमीलाई दबाई किन्नु परेन, त्यो एउटा
यो हो प्रेसरको।
कुरा। ए मेरो काम चाहिँ अब म हेर्नु न गाउँ जाने बेलामा हाम्रो बज्यैले यो फुलको गमलै फुटाल्दैछ।
हो त नि, मिसाएर खाने
हाम्रो बज्यै
यो चारी
कति भने 84 वर्ष 85 वर्ष हुनुभयो मेरो घरको बज्यै।
यो त दुइटै खाने हो नि,
बज्यैले गमला फुटालेको फुटाले हो नि साथीहरू।
दुईवटा रोटी मिसाएर खाने हो कि
अनि यस्तो यो घिनलाग्दो बाल्टिनमा, फुटेको बाल्टिनमा सारेछ।
यो आयुर्वेदिक हो नि।
मेरी बहिनी आएको थियो अरे, बहिनीले साऱ्यो होला यहाँ।
माटो नखसी ल्याउँछ,
म यो फुल यहाँ यो ब्याम्बो राम्रो नि भन, यो उखालेर यसलाई चाहिँ नि म अब यहाँ सार्छु है।
माटो नखसी ल्याउँछ।
प्रेसरको
अरू मेरो फुलहरूको धेरै स्याहार सुसार गर्नु छ अब यहाँको।
पातहरू मिसाएर खाने।
हो यहीँ सारी
म बज्यैलाई दिन्न। यता हाम्रो बज्यैको इन्ट्रोडक्सन गराउनै बिर्सेरहेछ कि अघि।
ढलान माथि छ बजे त।
मेरो माइती बजै हो, मेरो आमाको आमा,
औ यतातिर छ।
हुन्छ अहिले।
सानोमा मलाई पालेको हाम्रो बज्यैले। म बज्यै, मैले गाउँको घर देखाएको थिएँ नि, मेरो मामा घर, ऊ त्यहाँ बस्थ्यो मेरो बज्यै बाजे। म सानोबाटै मेरो बज्यैले मलाई राम्रो राम्रो कुरो सिकायो, काम सिकायो, मैले सिकेँ।
ल हेर बोक्रो यति बोक्रो।
म मेरो बज्यैले देखाएकै बाटो हिँडेँ। अहिले म यो ठाउँमा आइपुगेछु।
खेरकाटी पनि बोल्छ नि।
ल सुन्तला खाएर इन्जोय गर्नु होला। म यहाँ फुलको काम गर्दैछु। ल अहिले चाहिँ हाम्रो बजे आउनुभएछ। बजे बाजेहरू सबै मिलेर यहाँ मेरै भ्लग हेरिराख्नु भएछ। ल मैले कोसेली ल्याएको रोटी खाँदै चिया खाँदै जाडोमा बजेहरू टिभी हेर्दै हुनुहुन्छ। ल माइजू, सम्झना माइजू, ल तपाईँको माइत हेर्नुहोस् है, हाम्रो माइजूको माइत। तपाईँको घरको लुक्स चेन्ज भएछ। ल हाम्रो माइजू हिजो रिठा पानी आएको देख्दाखेरि, रिठा पानी देख्दा खुसी लाग्यो भन्नुभएको थियो। ल तपाईँ हुर्किएको, तपाईँ खेले बढेको ठाउँ हेर्नु। अहिले हेर्नु त कति राम्रो चरा उडेको। अहिले चाहिँ नि मेरी आमा र म हाजी घर जाँदै हो।
पानी पर्यो।
पानी पर्यो, पानीलाई हामी च्यालेन्ज गरेर परे पर्त जाब पानी भनेर पानी परेछ, हामी आमा छोरी हिँडेछ।
ए छाता नि नलिआई बाजे।
ल आउनु आमा।
भयो। ल ल ल।
ल अहिले हामी हाम्रो हाजी काकाको घर आइपुग्यो। मेरो आमाको हाजीको छोरी हो हाम्रो हाजी। मेरो हाजी पर्यो, आमाको बहिनी पर्यो। हाम्रो काकाको ट्याक्सी। ल हेर्नुहोस् है गाइजहरू, हाम्रो हाजी घर फुल कति राम्रो भएको हो।
फुल कति राम्रो भएको।
ए हाम्रो बजेको घर, लौमाया बजेको घर, यो त्यो घर लौमाया बजेको।
हजुर।
जी नमस्ते त मैले हो ढोकदिया गर्ने त के तपाईँले हो र?
उता कोदो खाले अलिकति यो झोलो तामाको है।
अमे कति राम्रो नस्पति नै फुलेको। खै हाम्रो बजे नै आउँदै हुनुहुन्थ्यो।
ए यो झोला
ल रिठा पानीको भ्यू हेर्नुहोस् है यहाँबाट।
कोदो बोरामा छ। है सल्ने कति छ आमालाई झोला आमाको आमाहरूको।
काका नमस्ते मेरो काकालाई।
हजुर नमस्ते।
ल ढोकिदिया। ए मेरो हिरो भाइ, मेरो मोटु, ए मोटु कान्छो, ए हेर्नु नहेर्ने सर। ए आमा, ओइ गोलु मोलु, ए यो त शर्म माने के।
दिदी भन्नुहोस् त।
यो नानी को हो त हाजी?
चिया खाएर आएको केही नबसेर चिया अनि माइजू पनि त्यही थियो। माइजू हुँदा हुँदा हामी त हिँडेको बजे।
ल अब चिया खाँदै हामी।
दुईवटा बहिनी भाइ पायो, लक्ष्मीले नि पाएन, तिमीले त पाउनु परेन एउटा पनि।
त्यही पालो छ अब है। यति राम्रो भगवान् जस्तो छोरा अब भयो होइन। ए त्यो मोटु गोलु मोलु
नमस्ते गर्नु बाबु।
नमस्ते। खै
दिदीलाई यस्तो गरिदिनु हो, यस्तो गरिदिनु।
कान्छा के खानु भएको?
अन्डा भन्नु
अन्डा हेर्दै ठिकै भएछ भाइ त।
भन्नुहोस् त।
भाइ हम्बर्गर भन्न।
यस्तो।
बजे गयो है।
लल्ती होइन।
ल बजे बाई बाई। ल काका बाई बाई।
ल बाई।
ल बाई बाई। ल राम्रोसँग सन्चो हुनु है छिटो।
हस् हुन्छ हजुर।
मेरो मामाको कुकुर बाला आएको। बालु बाला यता हेर, हातले बाला आऊ, हात देऊ।
हातमा मामा भन्न, कुमार मामाको भाइ
अँ ल हात देऊ। मेरो कान्छो, मेरो बालाले ए मासु खान होइन हालिदिनु भयो।
माइला मामा कान्छो विजय भयो यो माइला।
ल आइज है, जाम हिँड होइन त। यहाँ आऊ बिचरा मेरो बच्चा।
आज सुनेर लाग्दो रहेछ नि, नाम्दो रहेछ नि, जान्छ होला। भेनाले फेरि फ्रिजमा दिन्छ यसले।
फेरि अर्को हात देऊ, अर्को देऊ। हो
हामीले खाने छ भने नि दुई टुक्राहरू निकालेर दिइहाल्छ फेरि बालालाई अलिकति।
मेरो बाला।
अँ बिचरा चिनेको होइन।
ल हाम्रो हाजीको फुलबारी।
राम्रो छैन।
ल हाम्रो हाजी नि फुल लभर हो नि।
चुर्को कल्पना
ल बाई बाई हजुर। ल
कल्पना के हो चुर्को?
बाई बाई बालु, बाई बाई। ले हात देऊ नि त्यो एकचोटि फेरि हात देऊ, हात देऊ के, हात देऊ। इच्चो मैला के हो इच्चो? हँ बच्चा है, बच्चा बाई बाई। ए आफै अगाडि हिँड्यो। ल अहिले फेरि हामी हाजी घरबाट, हाजी काकाको घरबाट यहाँ बाजे घर आएको, बाजे बजे घर। यो हो मेरो आमाको मामा घर। ल हेर्नु बङ्गला बङ्गला हाम्रो बाजेको।
कति राम्रो छ है, फुलै फुल। हाम्रो बजै हो त असली प्लान्ट लभर त। फेरि यहाँ गीत पो बजाइरहेछ कि। ल, हाम्रो रिठा पानीमा त सबै प्लान्ट लभर हुनुहुन्छ, झन् असली प्लान्ट लभर त मेरो बजै हो। ल हेर्नु न, कति राम्रो छ हाम्रो बजैको प्लान्टहरू त। झन् बाहिर पनि त्यस्तै, भित्र पनि। ल हेरौँ है भित्र कस्तो छ। बजे नमस्ते है, मेरो माइजू बजे, मेरो तरुनी बजै भन्नु पऱ्यो नि। क्यामेरा फेरि अच्छा छ। ल, अहिले चाहिँ म अर्को चोकमा यहाँ हाम्रो सापकोटा बेकरी, हाम्रो दाइको दोकानमा आएको छु, मेरो प्यारो बहिनीको दोकानमा। मेरो बहिनी त अहिले यहाँ छैन, अस्ट्रेलियामा छ। अहिले म यहाँ केक लिन आएको बाजे घरबाट। ल, अहिले यहाँ दिदी हुनुहुँदो रहेछ। मैले केक लिएर पनि घर जान लागिसकेँ। ल, फेरि भेटौँला है दिदी। ल ल, ह्याप्पी एनिभर्सरी मेरो भाइ बुहारी। ल, सधैँ यस्तै हाँसी खुसी र अनि सुख दुःखको साथी भएर है, तिमीहरू हाँसी खुसी देख्न पाए हामीलाई नि यहाँ आनन्द हुन्छ। हामीले यहाँ ठुलो नगर्न नसके नि एउटा सानो केक ल्याएर तिमीहरूको नाममा यहाँ काट्न लाग्छौँ हामी घर परिवार बसेर। ल, तिमीहरूको ग्रह दशा नराम्रो चिज जति यो केकमै काटेर फालिदिन्छु है। ल, सधैँभरि हो त्यस्तै हाँसी खुसी रहने। अब छिट्टै एउटा भदा भए नि भदिनी भए पनि हामीलाई ल गिफ्ट गर्ने। ल, कन्टिन्यू है, कन्टिन्यू। अब हामी केक काट्छौँ है। ल ल।
4 सालमा लाग्नु भयो।
नाति नातिना पाइ हिँड्ने बेला हुन लागिसक्यो।
खै केक काट्ने कसले काट्नु? बजे केक काट्ने यहाँ भाइ, नाति नातिनाको केक। ल, ह्याप्पी एनिभर्सरी। ल, फलोस् फुलोस्। ल ल, पहिला यिनीहरूलाई खुलाम है।
पर्खी पर्खी।
भगवान्लाई चढाऊँ।
सब भगवान् चढाउ पहिला।
केमा चढाउनु त नि? यहाँ।
ल, त्यहीँ भयो।
यहाँ।
भिडियो आएको छैन रे हाम्रो।
ए, हाम्रो भिडियो नदेखाएको छ हामीले। ल ल ल ल।
भयो।
ल ल, खानुहोस् हजुर दुईजनाले, आ गर्नुहोस् त।
कहाँ चढायो?
ल बाम्मा, ल दुईजनाले खाएको साटो हाम्रो बाले खायो ल।
चम्चाले न।
छोरा बुहारीको एनिभर्सरी।
यस्तो होइन, यस्तो
न खानु कस्तो यो भन्ने हो।
खिलाइदिनु त ल, खिलाइदिनु, खिलाइदिनु।
कसलाई ल। ल।
ओ बेबी, भान्जीले ह्याप्पी एनिभर्सरी भन्न।
ल बेबीले नि आएको ल।
आफूले खानु पर्यो।
ल ल, रिस नतमुलाई।
ल, तिमीहरूलाई केक ल।
बहादुरलाई।
ल,
ल बेबीलाई, ल बेबी। बेबीलाई आगा गर्न, खोइ बेबी?
3 सालमा र 4 सालमा लाग्यो, अब चाहिँ नि।
बेबी खोइ?
कुछ न कुछ हो जाए।
ल बेबी, आ गर्न। बेबी आ गर्न। 4 वर्ष भयो कि भान्जी माइजू पाएर, 4 वर्ष भयो कि माइजू पाएर।
भयो, शर्मिला।
अँ, माले। ल, आजको दिन पनि हाम्रो यसरी नै बित्यो।
नगरे।
बाजे बजै आउनुभएको थियो, खाना पकाएर खायौँ। अनि हाम्रो हाजी काकालाई भेट्न गयो। अनि मामा बाजे घर नि गयो एकैछिन। अनि फेरि भाइ र नानीको एनिभर्सरी केक लिएर आएर एनिभर्सरी केक पनि काट्यौँ। अनि अहिले यत्तिकै बस्यो, अब खानासाना खाने। आजको दिन पनि यसरी नै बित्यो। भयो कि बजे?
कहिले कहिले दही दही खुवाइदिन्छु।
अब कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? ल, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला।
चम्चा लिएर आयो
नमस्ते सबैजनालाई।
भोलि माथि